हेलो एन्ड नमस्ते, let's learn about YouTube च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी इङ्ग्लिसमा लेटर कसरी लेख्ने भनेर सिक्नेछौँ। इङ्ग्लिसमा होस् अथवा नेपालीमा लेटर दुई तरिकाले लेखिन्छ, फर्मल एन्ड इन्फर्मल। आजको यो भिडियोमा हामी फर्मल लेटर लेख्ने तरिका सिक्नेछौँ। इन्फर्मल लेटर लेख्ने तरिका म अर्को भिडियोमा लिएर आउने नै छु। फर्मल लेटर कुनै पनि अफिसियल कामको लागि लेखिने लेटर हो। जस्तै एउटा कम्पनीबाट अर्को कम्पनीलाई लेख्न सकिन्छ, प्रिन्सिपललाई अथवा क्लास टिचरलाई लेख्न सकिन्छ, कुनै पनि ब्याङ्क अथवा अन्य संस्थाको कर्मचारीलाई लेख्न सकिन्छ। यी सबै अवस्थामा लेखिने लेटर फर्मल लेटर हुन्। फर्मल लेटर लेख्दा विशेष 10वटा नियमहरू छन्, यसैको आधारमा लेख्नुपर्छ। पहिलो छ सेन्डर्स एड्रेस, अनि date, receiver's address, subject, salutation, body of the letter, thanksgiving, yours faithfully, yours sincerely अथवा योर्स ओबिडियन्टली, सेन्डर्स नेम, अनि छ लास्टमा सिग्नेचर। अब मानौ यो एउटा खाली पाना हो, यसमा एउटा एक्जाम्पल लेटर लेखेर हेरौँ। अघि भने जस्तै सुरुमा के लेख्नु पर्यो? सेन्डर्स एड्रेस। यहाँनिर एउटा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के छ भने सेन्डर्स एड्रेस जहिले पनि पेपरको लेफ्ट साइडबाट मतलब बायाँपट्टि लेख्नुपर्छ। कतिपयले राइट साइडमा पनि लेखेको पाइन्छ, तर फर्मल लेटर लेख्दा सकेसम्म यो गल्ती कहिले गर्नु हुँदैन। अब पेपरको लेफ्ट साइडबाट सेन्डर्स एड्रेस मतलब पठाउने व्यक्तिको ठेगाना लेखेर लेटरको सुरु गरौँ। जस्तै इक्जाम्पलको लागि म नयाँ बस पार्क एरियामा बस्छु भने मैले आफ्नो एड्रेस यसरी लेख्छु, C33 new bus park 5 Kathmandu. यो न्यू बस पार्कलाई कमाले छुट्याएर काठमाडौँ त्यही लाइनमा लेखेको भए पनि हुन्थ्यो नि, होइन? कतिको मनमा यो प्रश्न पनि आउन सक्छ, तर फर्मल लेटर लेख्दा कमाको प्रयोग गर्नु हुँदैन। सो यसरी लेख्नु प्रपर तरिका हो। अब एक लाइन छोडेर चिठी लेखेको डेट लेखिन्छ। फर्मल लेटर लेख्दा डेट लेख्ने पनि एउटा छुट्टै नियम छ। हामीले सधैँ पहिले गते लेखेर महिनाको सकेसम्म पुरा नाम नै लेखेर अन्तिममा वर्ष लेख्नुपर्छ। आजको डेट म यहाँ एक्जाम्पलको लागि लेख्छु 13 मे 2020। डेट लेख्दा कहिल्यै पनि यसरी अथवा यसरी नलेख्नुहोला। डेट लेखिसकेपछि अब पाला आउँछ रिसिभर्स एड्रेस मतलब पाउने व्यक्तिको ठेगाना। यो लेख्दा पनि डेटभन्दा एक लाइन तल छोडेर लेख्नुहोला। सादा पानामा चिठी लेख्दै हुनुहुन्छ यो मैले जसरी नै भने थोरै ग्याप छोडेर लेख्न सकिन्छ। इक्जाम्पलको लागि मैले म्यानेजरलाई चिठी लेख्दैछु भने डेटभन्दा एक लाइन तल छोडेर अथवा थोरै ग्याप छोडेर टु the manager लेख्छु र उसको ठेगाना लेख्छु। उसको ठेगाना छ D13 Kalanki 2 Kathmandu. तपाईँ पनि कसले पाउने हो, पाउने व्यक्तिको ठेगाना यसरी नै लेख्न सक्नुहुन्छ। अब फेरि एक लाइन छोडेर सब्जेक्ट लेखिन्छ। सब्जेक्ट भनेको विषय, मतलब म के को बारेमा चिठी लेख्दैछु त्यसैको जानकारी दिने हो। सब्जेक्ट लेख्दा सकेसम्म धेरै लम्ब्याउनु हुँदैन, 6 देखि 8 शब्दसम्म लेखेको राम्रो हुन्छ। सब्जेक्ट लेख्न सुरु गर्दा अगाडि थोरै ग्याप छोडेर लेख्न सकिन्छ। यसो गर्दा बिचमा पर्न जान्छ र एट्र्याक्टिभ देखिन्छ। अब म अगाडिपट्टि थोरै ग्याप छोडेर मेरो सब्जेक्ट लेख्छु, request for the details of insurance plan. यो मेरो सब्जेक्ट हो। तपाईँ पनि आफ्नो चिठी अनुसारको सब्जेक्ट लेख्न सक्नुहुन्छ। सब्जेक्ट लेखिसकेपछि अब पालो आउँछ स्यालुटेसन। स्यालुटेसन भनेको तपाईँले अक्सर चिठीहरूमा देख्नुभएको होला, डियर सर अथवा म्याडम, रिस्पेक्टिभ सर अथवा म्याडम लेखिएको, यसैलाई भन्छ स्यालुटेसन। अब सब्जेक्टबाट एक लाइन तल छोडेर डियर सर अथवा डियर म्याडम लेखिन्छ। हामी कतिलाई लाग्न सक्छ कि डियर त आफूभन्दा सानोलाई भन्ने हो, त्यसैले फर्मल लेटरमा यो भन्न अलि सुहाउँदैन कि, बट यो हाम्रो गलत बुझाइ हो। हामीले बुबा आमालाई चिठी लेख्दा पनि त डियर फादर अथवा डियर मदर भनेर लेखिन्छ नि, होइन? भलै परिवारलाई लेखिने चिठी इन्फर्मल होस्, तर बुबा आमा त रिस्पेक्टिभ पर्सन हुन् नि, त्यसैले डियर एउटा रिस्पेक्टिभ वर्ड हो। यहाँ डियर सर अथवा डियर म्याडम लेख्नु रिस्पेक्टिभ सर अथवा रिस्पेक्टिभ म्याडम लेख्नुभन्दा पनि उत्तम हुन्छ। अब फेरि कतिपय बेलामा यस्तो पनि हुनसक्छ कि हामी कुनै कार्यालयको हाकिमलाई चिठी लेख्दैछौँ भने हामीलाई थाहा नै छैन कि त्यो हाकिम महिला हो अथवा पुरुष। यस्तो अवस्थामा के गर्ने त? यस्तो अवस्थामा डियर सर लेख्न सकिन्छ। डियर म्याडम नलेख्नु होला, डियर सर लेख्दा हुन्छ। कतिपयले अहिलेको मोडर्न लेटर देख्नुभएको छ भने त्यसमा देख्न सक्नुहुन्छ, पहिला डियर सर अथवा म्याडम मतलब स्यालुटेसन लेखेर पछि सब्जेक्ट पनि लेखिन्छ। अहिलेको मोडर्न लेटरमा यसो पनि गर्न सकिन्छ, तर यो पहिला स्यालुटेसन लेखेर पछि सब्जेक्ट लेख्ने तरिका नेपालमा अलि प्रचलनमा नआएको हुनाले झुक्किन सकिन्छ। त्यसैले हामीले पहिला सब्जेक्ट लेखेर पछि स्यालुटेसन लेख्दा नै राम्रो हुन्छ। अब अर्को पनि प्रश्न आउन सक्छ, कसलाई पठाउने हो भन्ने यदि उसको नाम थाहा छ भने स्यालुटेसनमा नाम लेख्न मिल्छ कि नै? अवश्य मिल्छ। जस्तै पाउने व्यक्तिको नाम रमेश पुन हो भने डियर मिस्टर रमेश पुन भनेर पनि स्यालुटेसनमा लेख्न सकिन्छ। यो पनि पूर्ण रूपमा फर्मल वे हो। अब डियर सर लेखिसकेपछि एक लाइन तल छोडेर लेटरको बडी लेखिन्छ। बडी अफ the letter भनेको हामीले के भन्न यो लेटर लेखेको त्यो सबै कुरा हो। यो लेख्न सुरु गर्दा "I would like to draw your attention" भनेर सुरु गर्न सकिन्छ, अथवा यदि त्यो ठाउँबाट पहिला लेटर आइसकेको थियो र त्यसको रिप्लाईमा यो लेटर लेख्दै हुनुहुन्छ भने "Thank you very much for your last letter" भनेर लेटरको सुरुवात गर्न सकिन्छ। सामान्यतया लेटर 3देखि 5 प्याराग्राफमा लेखिन्छ। यो लेख्नुपर्ने विषय कति छ भन्ने त्यसमा भर पर्छ। यो यति नै उति नै लेख्ने भन्ने हुँदैन। सामान्यतया 3देखि 5वटा प्याराग्राफ बनाएर लेखिन्छ। बडी लेख्दा पहिला आफ्नो बारेमा बताइन्छ, त्यसपछि दोस्रो प्याराग्राफमा मेन कन्टेन्ट बताइन्छ, मतलब के को बारेमा लेटर लेखेको हो त्यो बताइन्छ, त्यसपछिको प्याराग्राफमा सजेसन दिइन्छ र त्यसपछिको प्याराग्राफमा रिक्वेस्ट गरिन्छ। सामान्यतया यही फर्म्याटमा बडी अफ the letter लेखिन्छ। एउटा पुरै लेटर लेखेर देखाउँदा भिडियो अति नै लामो हुने भएकोले आज हामी यो भिडियोमा लेख्ने तरिका मात्रै सिक्नेछौँ। फर्मल लेटर लेख्दा अर्को एउटा भुल्नै नहुने कुरा के छ भने कहिल्यै पनि वर्ड्स कन्ट्र्याक्सन गर्नु हुँदैन, जस्तो don't, can't, shouldn't, haven't आदि। यसलाई जहिले पनि छुट्टै छुट्टै लेख्नुपर्छ, जस्तो do not, can not, should not, have not यसरी लेख्नुपर्छ, कन्ट्र्याक्सन नगर्नुहोला। अब लेटरको बडी लेखिसकेपछि एक लाइन तल छोडेर थ्याङ्किङ you लेखिन्छ। यसबाट एक लाइन तल छोडेर लेखिन्छ योर्स फेथफुल्ली अथवा योर्स सिन्सियरली अथवा योर्स ओबिडियन्टली। यो लेख्दा पनि थोरै विचार पुर्याउनुपर्छ। पहिलो कुरा त कतिपय ठाउँमा योर्स ट्रुली लेखेको पनि पाइन्छ, तर यो इन्फर्मल वे हो, यसलाई इग्नोर गर्नुपर्छ। र योर्स ओबिडियन्टली प्राय स्टुडेन्टहरूले आफ्नो टिचरलाई अथवा प्रिन्सिपललाई लेटर लेख्दा प्रयोग गर्छन् भने योर्स फेथफुल्ली र योर्स सिन्सियरली यो दुवै अरू जुनसुकै कार्यालयमा जुनसुकै व्यक्तिलाई लेटर लेख्दा पनि प्रयोग गर्न सकिन्छ। अब यसको तल एक लाइन छोडेर आफ्नो नाम लेखिन्छ र नामको माथि साइन गरिन्छ। यसरी फर्मल लेटर लेख्न सकिन्छ। लगभग फर्मल लेटर लेख्ने तरिका यिनै हुन्। केही नबुझेको कुरा छ भने कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै थियो। अर्को भिडियोमा म इन्फर्मल लेटर लेख्ने तरिका लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।